उहाँ मनदेखिको हिँड्दाखेरि चाहिँ अलिक ढिलै भएको थियो, किनकि उहाँ मन बनाउनु पऱ्यो।
हो।
त्यो बनाइसकेर चाहिँ हामी यता आउँदाखेरि चाहिँ अलिक टाइम नै भएको थियो। अनि गर्दै गर्दै आयौँ, गर्दै गर्दै आउँदाखेरि लगभग हाम्रो रातिको 7 बजेको थियो। 7 बजीसम्म चाहिँ म ननस्टप लागि परेको थिएँ। त्यतिसम्म गर्दाखेरि चाहिँ अघिल्लो दिन चाहिँ हामी सिल्पाखामा आएर बस्यौँ।
हजुर हजुर।
सिल्पाखामा 7 बजी, त्यो पनि अँध्यारोमा यता गर ठोकु।
ल कोखा खानेपानी 1 को चाहिँ पानी एकदमै ठुलो आइरहेको छ। आदरणीय दर्शक महानुभावहरू, ल यहाँनिर ल यहाँनिर यसरी जोड्ने काम फटाफट हुँदैछ यहाँ जोड्ने काम।
हिजोकोमा जानुहुने दाइ?
ल त दर्शक महानुभावहरू, जुन पटनालीको माथि पाइप काटिएको थियो त्यो पाइप काटिएको पत्ता लाउने हाम्रो भाइले चाहिँ त्यहाँको सम्पूर्ण के भएको हो, कसरी काटियो भन्ने कुरो चाहिँ भन्न गइरहेको छ।
निकाल्यो 3-4 दिन भयो त्यसलाई 4 दिनबाट काम ल बसेर हो, बसेर कस्तो आउँछ
ल
धेरै नजिक।
ठिकै। सम्पूर्ण दर्शक महानुभावहरू, यहाँलाई म हार्दिक स्वागत गर्दै निरन्तर रूपमा तपाईँहरू धरानमा खाने
मनदेखिको हाम्रो अस्ति हिँडाइ भएको थियो। हामीले मनमा हाम्रो अलिकति त्यो मनहरू बनाइ अलिक पुगेको थिएन, हामीले बनायौँ, हाम्रो टिमहरू लगेर निकैजना गएर चाहिँ हामीले बनाएर र त्यो आधी टिमले चाहिँ त्यहाँ बनाइराखेर म पनि त्यहाँ बनाइराखेर छोडिराखेर चाहिँ म चाहिँ वास आउट मतलब एयर फाल्दै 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 उहाँ कोकाबाट हिँडिसके पछाडि उहाँबाट चाहिँ
तपाईँ लगायत कतिजना जानुभएको थियो वासमा?
वास आउटमा हामी
दुईजना।
दुईजना आएका थियौँ। अनि हामी उहाँ मनदेखिको हिँड्दाखेरि चाहिँ अलिक ढिलै भएको थियो, किनकि उहाँ मन बनाउनु पऱ्यो।
हो।
त्यो बनाइसकेर चाहिँ हामी यता आउँदाखेरि चाहिँ अलिक टाइम नै भएको थियो। अनि गर्दै गर्दै आयौँ, गर्दै गर्दै आउँदाखेरि लगभग हाम्रो रातिको 7 बजेको थियो। 7 बजीसम्म चाहिँ म ननस्टप लागि परेको थिएँ। त्यतिसम्म गर्दाखेरि चाहिँ अघिल्लो दिन चाहिँ हामी सिल्पाखामा आएर बस्यौँ।
हजुर हजुर।
सिल्पाखामा 7 बजी, त्यो पनि अँध्यारोमा यता गर ठोकु। अनि त्यता अलिअलि हाम्रो त्यो लिक पनि भइराखेको रहेछ, त्यो हामीले कप्लिङ लगेर फेरि लगाउने त्यो हामीले टिमहरूसँग सल्लाह लिइसकेको छौँ, गरिसक्यो। र त्यही लगायत भोलिपल्ट सिल्पाखामा बसेको, भोलिपल्ट बिहान एकदम उठेर चाँडै होइन आफ्नो के अलिकति खानु खाएर चाहिँ फेरि कुदेको। गर्दै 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 आउँदाखेरि बान्द्राचौरीसम्म मात्रै भ्याइयो त्यो दिन। त्यो दिन अब बिहानदेखि फेरि के खायो भने त्यो बिहान त्यति त्यो अलिकति खाएपछि कुद्या कुद्या अब तातो घाम छ होइन, पानी झार्नु परेको छ, पानी आएको छैन, पानीको अवरोध भइरहेको छ यहाँ होइन। अब ल्याउनु त पऱ्यो, के कसरी हुन्छ। अनि जति सक्दो मेरो क्षमता मेरो टिमहरूले होइन गर्दै गर्दै आइयो। र त्यहाँ बान्द्राचौरीसम्म ल्याइसकेपछि चाहिँ रात पऱ्यो नि त, घर आउनु पऱ्यो, घर आइयो फेरि।
हो,
अनि चिन्ता चाहिँ छ त्यहाँ फेरि पानी कल भइरहेछ यहाँ, पानी आएको छैन भनेर चाहिँ प्रेसर आएको आएको छ, उहाँ पानी आएको छैन, उताबाट पनि आफ्नो क्षमता पुग्दो चाहिँ हिँडिरहेछ, हार चाहिँ मानेको छैन, कुदिएको छ, एयर फालेको छ, हिँडिएको छ, भोक पनि आएको छैन, तिर्खा पनि आएको छैन, कुदिएको छ तातो घाममा होइन।
यताबाट प्रेसर आएको आएकै छ।
त्यो अब पानी त अब नहुने होइन, हुने हाम्रो त्यो पाइपमा पनि, तर पानी एकदम तातो, जमिन तातिरहेको हुन्छ, त्यही माथि त्यो पानीको पाइप तातिएर त पुरै पानी तातो क्या।
हो
अब त्यसलाई पनि खानु त पऱ्यो, बाँध्नु त पऱ्यो, खाँदै कुद्दै गर्दै हिँड्दै त्यस्तै भयो।
हो।
अनि त्यसपछि घर आइयो। घर आएपछि बिहान फेरि एकदम बिहान 5 बजी फोन गरेर बुझ्यो के छ स्थिति, अझै आएन पानी।
आएन।
कुद भाइ मुखदेव फिलिल। अनि यस्तो लाग्यो कि अब कुदेर मात्रै भएन, यसो अलिकति दिमाग पनि लाउनु पऱ्यो।
हो हो।
बिहान चाहिँ हामीले के गर्यौँ भनेदेखि चाहिँ यहाँनिर यहाँ ट्याङ्कीमा आएर हेऱ्यौँ सुरुमा के छ त स्थिति भनेर, यहाँ अलिकति बुझेरौँ, इयरहरू फालिहेऱ्यौँ, भएन।
हजुर हजुर हजुर।
लगभग त्यो काटी हानेर काटी निकालेपछि त हावा बाहिर आउनुपर्ने हो, यहाँ त पुरै भित्रै तानिरहेको छ क्या उल्टै। त्यो भइसकेपछि अब दिमाग लाउनु पऱ्यो। उताबाट हाम्रो साथीहरू पनि निकैजना भिजिराख्नु भएको छ, उहाँहरूले पनि हेरिराख्नु भएको छ। र यहाँ चाहिँ माकुम सर र म आएको थियौँ र हामीले चाहिँ यहाँ हेर्दाखेरि चाहिँ अलिकति उतै कतै अलिकति चुडिएको फिल भयो मलाई चाहिँ।
हजुर हजुर।
र पहिले पनि हाम्रो त्यो पटनालीमा चाहिँ काटिएको थियो पाइप, र त्यहाँ पनि मै लगायत हाम्रा टिमहरू गएर चाहिँ कप्लिङ लगाएको थियौँ।
ओहो। गत वर्ष।
मलाई चाहिँ यस्तो दिमागमा आयो कि पक्कै त्यो ठाउँमा के भएको छ, केही न केही चाहिँ भएको छ। त्यही भएर म माकुम सरलाई भनेर गइयो त्यहाँ। गएपछि म अगाडि फिलिली निक्लेपछि मेरो गेस्ट ट्याक्कै त्यहीँ काटिआएको थियो। जुन ठाउँमा मैले शङ्का गरेको त्यही ठाउँमा चाहिँ पट्की पट काटेर छ। पहिले चाहिँ त्यो घाँस काट्ने कुकुरले बिस्तारै चकचक पारेको थियो भने अहिले चाहिँ आराले सट सट 3 ठाउँ काटिएर छ।
हो हो हो।
त्यसले चाहिँ त्यहाँनिर निकै क्षति पुऱ्याएको छ। त्यो पहिरो गएर त्यो निकै दिन भइसकेको छ नि त त्यहाँ होइन, पहिरो गएर त्यो पुरै छताछिल्ल। अनि हाम्रो त्यहाँ देख्ने बित्तिकै हामीले लगातार यता फोन गरेर हाम्रो टिमहरूलाई हाम्रो कप्लिङ गरियो। यो खालको हाम्रो यस्तो भएछ। हामीले चाहिँ अब जसमा पानी त चाहिरहेछ हामीलाई एकदम, पानीको त एकदम, किनकि भोक तिर्खा रात दिन नभनिकन कुदिया छ नि त।
हजुर हजुर।
अनि अर्को कुरो त के भनेदेखि यो भनेको चाहिँ यो पानी भन्ने कुरा चाहिँ यो ल्याएको छ नि, यो एक्लै लिएको होइन कि यो हरेक थोप्पा थोप्पा पसिना पसिना होइन, श्रमदाताज्यूहरूदेखि लिएर दाताज्यू हर सबजना मिलेर चाहिँ लिएको चिजहरू हो नि त। यो त यस्तो गर्नु भएन है। अब को कसले गर्नुभएको उहाँहरूलाई पनि म भन्न चाहन्छु यस्तो चाहिँ अलिक कृपया नगरिदिनु होला, किनकि रिस उठ्छ नउठ्ने होइन, रिस सबैलाई उठ्छ, तर यो तरिकाले चाहिँ एकदम गलत पनि लाग्छ।
हो हो हो।
किनकि रिस भन्ने कुरा मान्छेभित्र भएको त्यो बिचरा पाइप पानी अब त्यति पानी नआउनाले त्यो मलाई यति आज मलाई यति दुःख लाग्यो कि त्यो पानी देखेर सेकेन्ड सेकेन्डको त्यो महत्त्व छ क्या त्यसको चाहिँ। किनकि त्यहाँ झरिराखेको पानी यहीँ बरु लो एक थोपै मात्रै यहाँ पानी झरिदियो भने पनि धेरै राहत हुन्छ क्या, धेरै नि।
हजुर हजुर। हो हो। हजुर।
तर त्यहाँ पानी हेर्नु त्यत्रो 2 दिन 3 दिन लगातार पानी गरेर त्यो पहिरो गरेर धेरै दुःख लाग्यो। मेरो मेहनत लगायत मेरो त के भने मेरो हुन्छ नि हाम्रो श्रमदाताहरू हर सबैजनाको चाहिँ मेहनत मिट्टीमै मिलेको झैँ लाग्यो।
सबैको।
म धेरै दुःख लाग्यो आज चाहिँ। अनि किनकि मनदेखिको हिँड्दै आउनु छ होइन, त्यहाँ अब उहाँहरूले दाताज्यूहरूले सहयोग गरेर लिएको छ, त्यत्तिकै लिएको होइन नि त, एकदम यो त हुन्छ नि हिम्मत गरेर लिएको कुराहरू हो। तर उहाँहरूले चाहिँ के गरिदिनु भइरहेको छ यो।
ठ्याक्कै हजुरले बोल्दै हुनुहुन्छ र पनि मैले एउटा प्रसङ्ग जोड्न चाहेँ। जुन आज यो पानी धरानमा ल्याउनका लागि, धरानको यो विष्णु चोकको ट्याङ्कीमा झार्नका लागि तपाईँहरू बिहानै जानुहुन्छ र जतिखेर हजुरहरूले त्यो ट्याङ्कीमा पानी पुर्याउनको निम्ति हस्याङ र पस्याङ गर्दै जङ्गलमा भौतारिरहनु भएको अवस्था थियो र त्यही समयमा अचानक हजुरहरूले चाहिँ त्यहाँ पानी चाहिँ फुटेको स्थान हजुरहरूले भेट्नुभयो र त्यहाँ जाँदाखेरि केही वस्तुले काटिएको अवस्थामा हजुरहरूले फेला पार्नुभयो होइन।
हजुर,
त्यो घाउ अथवा त्यो काटिएको चाहिँ समय लगभग कति जस्तो हजुरले अनुभूति गर्नु, कति दिन भयो या?
लगभग मेरो विचारमा र त्यता अलिकति त्यहाँ घाँस काट्न आउनुहुने मान्छेहरूसित यसो बुझिहेर्दाखेरि चाहिँ 3 देखि 4 दिनसम्मको चाहिँ हो त्यो। मेरो विचारमा 3 दिनसम्म चाहिँ हुनुपर्छ, किनकि त्यो त्यत्रो भत्किन्छ, त्यो पहिरै गएको छ, रुखै लडेको छ क्या त्यहाँनिर। रुख लडेर चाहिँ हाम्रो त्यो टुचन छ, त्यो टुचनलाई खिचिराखेको छ। त्यसको हिसाबमा धेरै नै 3 दिनसम्म चाहिँ त्यो पानी निरन्तर त्यहाँ गइ नै रह्यो।
भनेपछि 3 दिनसम्म निरन्तर पानी त्यहाँ बगिरहेको र यसले के जनाउँछ भने कोकाको मुहानतिर पानी बिग्रिएको होइन, त्यही ठाउँमा काटिएको कारणले पानी नआएको भन्ने पनि एक अर्थले बुझाइ भयो।
हो, त्यसरी नै।
तथापि पनि कोकामा गएर मुहान पनि रिपेयरिङ भयो, त्यो एउटा सफलताको विषय पनि रह्यो। र जति पनि हामीलाई हेरिरहनुभएको दर्शक महानुभावहरू हुनुहुन्छ, जसले चाहिँ पानीको पाइप काट्नुभयो र उहाँले जति पनि धरानमा पानी पिउनका लागि एउटा अवरुद्ध होस् भन्नका खातिर जो कोहीले काट्नुभयो, उहाँलाई के सजेसन दिन चाहनुहुन्छ?
उहाँलाई म यो भन्न चाहन्छु, किनकि रिस पहिलो कुरा त यो केहीमै भएर होला यस्तो भएको चाहिँ होइन। अब हाम्रो त्यही हो नेपालको पोलिटिक्सको छ, त्यही कुराहरूले गर्दा होला अलिकति गाह्रो हुने चाहिँ। उहाँहरूले चाहिँ यसरी बुझ्नुपर्ने हुन्छ कि त्यो कुराहरूले गर्दाखेरि चाहिँ अब एकजनासँग रिस उठेको छ त्यो अर्कोलाई रिस पोखेर हुँदैन जस्तो लाग्छ म चाहिँ। किनकि ठिक छ त्यो मानिसबिच भएको कुराहरू चाहिँ त्यो मानिसबिचै कुरा त्यो सकाउने हो क्या, त्यो चाहिँ हुन्छ नि त्यत्रो जङ्गलमा त्यो खेला चाहिँ होइन क्या त्यो, धेरै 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 दुःख गरेर लिएको चिजहरू हो त्यो। त्यो उहाँहरूले जो पाइप काट्नुभयो उहाँहरूले चाहिँ त्यो सफल नहोस् भनेर चाहनुभएको छ होइन। त्यसो चाहिँ कृपया नगरिदिनु होला, किनकि धराने जनताले पानी पिउनु भनेकै एउटा सबभन्दा ठुलो कुरो हो होइन। र यस्तो कुरामा अब यहाँ हामी यहीँ बसेर पनि होइन यस्तो भइरहेछ धेरै। अब यहाँ लगभग मेरो विचारमा चाहिँ हाम्रो यो जति पनि सहयोग भइरहेछ हाम्रो बाहिरबाट भइरहेछ क्या, धरान बाहिरबाट।
हो
यसरी पनि उहाँहरूले बुझ्नुपर्ने हो। अब यो हाम्रो त बाहिरबाट पो यसरी गरिराख्नु भएको छ त, त्यसको निमित्त त हामीले एक दिन भए पनि ल श्रम गरौँ न भनेर अगाडि होइन हातमा हात दिनुपर्ने ठाउँमा चाहिँ उहाँहरूले यसरी पाइप चाहिँ नकाटिदिएको भए राम्रो हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ।
हजुर, ल यहाँले आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो। हाम्रो मिडियाको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छौँ र आगामी दिनहरूमा पनि हामीले कोका खोला अपडेट, जुन खानेपानीको अपडेटहरू हामी गराउने नै छौँ र विगतको दिनहरू पनि गराइरहेका छौँ भन्दै यहाँहरूमाझ बिदा चाहन्छौँ।
जाँदा जाँदै नाम, शुभ नाम भनौँ जाँदा जाँदै।
हस् त, धन्यवाद।
मेरो नाम चाहिँ अधिराज राई हो।
हवस् त, धन्यवाद, धेरै धेरै धन्यवाद।
महानुभावहरू, कोका खानेपानी 1 को चाहिँ पाइप टालीको माथि काटिएको थियो र तुरुन्तै हाम्रो प्लम्बर दाजुभाइहरूले चाहिँ गएर पनि जोडिसकेर पनि यो खानेपानी ट्याङ्कमा पानी आइसकेको छ र म तपाईँहरूलाई चाहिँ देखाउनेछु। एकदमै ठुलो नै आइरहेको पानी म तपाईँहरूलाई देखाउनेछु दर्शक महानुभावहरू। ल कोका खानेपानी 1 को चाहिँ पानी एकदमै ठुलो आइरहेको ल म तपाईँहरूलाई देखाइरहेको छु दर्शक महानुभावहरू। ल दर्शक महानुभावहरू, म चाहिँ यहाँनिर अहिले तीन कुनेमा आइसकेको छु र तीन कुनेमा चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर पूर्वाञ्चलको क्याम्पस यता पारी छ। यसको ठ्याक्कै अपोजिट चाहिँ दर्शक महानुभावहरू कोका खानेपानी 2 को पाइप चाहिँ बन्ने काम हुन्छ यहाँनिर। यहाँनिर तपाईँको एकदमै पपुलर धरान औद्योगिक क्षेत्र भनेर चाहिँ यहाँनिर देख्न सकिन्छ। यसैभित्र चाहिँ पाइप बन्ने गर्छ र यहीँबाट चाहिँ कोका खानेपानी 2 को चाहिँ पाइप उपलब्ध गराइएको छ, यहीँबाट लिएर जाने गरेका छन्। ल हेर्नुहोस् दर्शक महानुभावहरू, म चाहिँ यहाँनिर आएको छु नेपाल प्लास्टिक प्रणालीमा र यहाँनिर चाहिँ पाइपहरू थुप्रो बन्ने काम गर्छन् र हाम्रो कोका खानेपानी 2 को पाइप पनि यहीँबाट चाहिँ उपलब्ध गराइनेछ। अघि मात्रै एक गाडी गएको छ दर्शक महानुभावहरू। एक गाडी चाहिँ म तपाईँहरूलाई देखाउनेछु भरे त्यो ठाउँमा पुगेपछि। दर्शक महानुभावहरू, श्रमबारको लागि फेरि पनि पाइप आज आइपुगेको छ। म तपाईँलाई देखाउँदैछु यहाँनिर गाडीमा ल्याइरहेको देखाइरहेको छु म तपाईँहरूलाई। ल दर्शक महानुभावहरू, यो हिजो एक गाडी, आज एक गाडी आउँदैछ। ल म तपाईँहरूलाई देखाइरहेको छु यहाँनिर। ल यसरी चाहिँ पाइप आउँछ। ल हेर, ल यसरी एक गाडी खोलाई खोला खोलाई खोला लगिरहेको दृश्य मैले तपाईँहरूलाई देखाइरहेको छु दर्शक महानुभावहरू। ल दर्शक महानुभावहरू, खोलाई खोला खोलाई खोला यसरी ल्याएर अब यहाँनिर चाहिँ पाइप झारिनेछ। एकदमै श्रमबार चाहिँ भव्य श्रम दान हुनेछ र श्रमदाताहरूको पनि भव्य उपस्थिति रहनेछ दर्शक महानुभावहरू। ल यसरी चाहिँ पाइप ल्याएको दृश्य पनि मैले तपाईँहरूलाई देखाएँ। आदरणीय दर्शक महानुभावहरू, ल यहाँनिर हेर्न सकिन्छ अब कसरी झारिन्छ भन्ने कुरो पनि म तपाईँहरूलाई देखाउनेछु। ल हेर्नुहोस्, एक गाडी आइसकेको छ यसरी चाहिँ। ल झ्याप्पसँगले पाइप आइपुगेको छ र अब यसलाई झारिनेछ यहाँनिर। अनि त्यस पछाडि हाम्रो प्लम्बर दाजुभाइहरूले चाहिँ फटाफट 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 जोड्ने काम गर्नेछन् र श्रमबारको लागि चाहिँ एकदम तयारी गर्नुहुनेछ। ल अहिले हेरौँ। ल यहाँनिर देख्न सकिन्छ यसरी झ्याप्पसँगले। ल यहाँ गन्दै हुनुहुन्छ यहाँनिर। ल यहाँनिर भक्काभक गर्ने काम भइरहेको छ। ल हेर्नुहोस्, झ्याप्प सँगले यसरी चाहिँ एक गाडी पाइप आइसकेको छ। ल दर्शक महानुभावहरू, म तपाईँहरूलाई आज पाइप कति आइपुग्यो र कसरी झार्छ भन्ने कुरो पनि म तपाईँहरूलाई देखाइरहेको छु। ल
ओके, जानु न जानु।
यसरी पाइप। ल आज चाहिँ मैले तपाईँहरूलाई देखाएँ पाइप कसरी झार्छ, कहाँ झार्छ भन्ने कुरो चाहिँ मैले तपाईँहरूलाई जानकारी गराएँ। ल पाइप अब झार्छ।
यहाँनिर झारिदिनु खालि यहाँनिर
ल यहाँनिर चाहिँ पाइप अब पाइप झारिनेछ यहाँनिर।
अब भयो।
ल अब डोरी खोलेर झ्याप्प झार्ने काम हुन्छ। दर्शक महानुभावहरू, पाइप झारिँदैछ।
भर्खरै पाइप
ल यसरी झारिन्छ।
झारेको
ल हेरौँ
झारिरहेको छु सिलिकाको लागि।
खतरा तरिकाले चाहिँ पाइप झारिरहेको दृश्य पनि मैले तपाईँहरूलाई देखाउँदैछु। बबाल बबाल तरिकाले झारियो पाइप। ल यसरी चाहिँ झारिन्छ दर्शक महानुभावहरू, म तपाईँहरूलाई देखाएँ। ल
उता पनि भाँच्यो जस्तो छ त हौ।
गजब तरिकाले
पाइप नगर्ने
झारियो। ल आजको पाइप यसरी झार्ने काम भयो।
भाँचिँदैन।
ल ल झ्याप्पसँगले चाहिँ ल त्यहाँ दुईवटा चाहिँ अड्किरहेको छ। अब यो पनि झार्ने काम भयो। ल यसरी झारिँदैछ दर्शक महानुभावहरू। ल एक दुईवटा अड्किँदो रहेछ। ल यो पनि यसरी व्यवस्थापन हाम्रो प्लम्बर दाजुभाइहरूले चाहिँ ल सबै झारिसकेको अवस्था। ल यहाँनिर यसरी पाइप आज झारिएको छ एकदमै श्रमबारको लागि। अब फटाफट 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 अब फिटिङ गर्ने काम, जोड्ने कामहरू हुन्छ यहाँनिर। एकदम तीव्र गतिमा काम हुनेछ यहाँनिर। ल तपाईँहरूलाई मैले देखाएँ। ल यहाँनिर जोड्ने मेसिन
यो यस्तो यो खासै योहरू लाउनु पर्छ कि ओइलहरू, अनि यो हल्का हुन्छ क्या यसरी।
चिप्लिन्छ होइन। ल यसरी पहिला तयारी गर्नुपर्छ यसरी
यो गर्ने
अब घाममा होइन
घाममा टक्कसँगले।
कति झऱ्यो होला आज?
166 हो।
ए हिजोकै रेट हो।
ल जम्मा पाइप चाहिँ 166 झरेको छ।
एउटा क्रिकेटको कमेन्टेटर मजा आएको
ल 166 पाइप जम्मा टोटल चाहिँ 166 झरेको छ है। ल
नलगाऊ है भनेर।
ल
यो पाइप चाहिँ कति कति एमएमको कति के भन्छ यसलाई?
हजुर, यो चाहिँ PM10 भन्छ। अनि यो चाहिँ 140 mm हाम्रो पाइप हो। यो एउटा 6 मिटरको हुन्छ। यस्तै हो।
ल दर्शक महानुभावहरू, अब यहाँ जोड्ने काम हुन्छ। जोड्न चाहिँ एकदमै तीव्र गतिमा भव्य तरिकाले एकदम फटाफट काम यहाँनिर हुन्छ। यहाँनिर लाइन जेनेरेटरबाट चाहिँ जोडेर लाइन यसरी ल्याएर चाहिँ जोड्ने काम हुन्छ, फटाफट हुन्छ। मैले तपाईँहरूलाई यो पनि देखाएँ। ल जेनेरेटर चाहिँ यता राखिएको छ र यसरी चाहिँ धरानेवासीको लागि पानी खुवाउनको लागि चाहिँ हाम्रो दाजुभाइहरूले यसरी मेहनत गरेर दुःख गरेर चाहिँ काम गर्दै हुनुहुन्छ। ल हेरौँ ल, जेनेरेटर त्यहाँनिर छ, त्यहाँ चलाएपछि यतातिर काम फटाफट हुने गर्दछ। ल मैले तपाईँहरूलाई यहाँको सम्पूर्ण आजको पाइप झारेको कति झऱ्यो अनि के के मेसिन छ अनि कसरी चाहिँ जोडिन्छ भन्ने कुराहरू चाहिँ मैले तपाईँहरूलाई राखेको छु। दर्शक महानुभावहरू, ल यहाँनिर यसरी जोड्ने काम फटाफट हुँदैछ।
हिजोकोमा जानुहुने दाइ?
यहाँ जोड्ने काम यसरी काम हुन्छ यहाँनिर।
घरमा सबै धराने जनताले पानी खाओस् भनेर सबै मान्छेले उ गरेर सहयोग गर्नुभएको छ। श्रमदाताहरूले आउनु भएको छ, कसैले अब सहयोग गरिराख्नु भएको छ, अब लाखौँ लाखौँ अब विदेशबाट मगरहरू पठाइदिनु भएको छ, पाइप खरिद गरेर दिनुभएको छ।
दर्शक महानुभावहरू, अहिले चाहिँ म यहाँनिर तपाईँहरूलाई चाहिँ के अवगत गराउन चाहन्छु भने यहाँनिर जुन फिटिङ टोलीहरू छ, फिटिङ टोलीहरू चाहिँ असाध्यै सेन्सिटिभ तरिकाले चाहिँ कामहरू चाहिँ गरिरहेको दृश्य म तपाईँहरूलाई देखाउनेछु। किन सिरियस छ भन्दाखेरि धराने जनतालाई चाहिँ जति सक्दो छिटो चाहिँ पानी खुवाउनु पर्यो भन्ने सोच सबै हाम्रो प्लम्बर दाजुभाइहरूमा रहेको छ दर्शक महानुभावहरू। र उहाँहरूले चाहिँ विशेष गरेर चाहिँ श्रमदाताहरूलाई चाहिँ मध्यनजर गरेर चाहिँ आज यहाँनिर तपाईँको पाइप यहाँनिर जोडिरहेको छ। किनभने लास्ट विक चाहिँ गत श्रमबार चाहिँ ठ्याक्कै पुलको अपोजिट साइडमा चाहिँ पाइप त्यहाँनिर फिटिङ गरिएको थियो र योपालि पनि त्यहीँ गर्न सक्थ्यो, तर विशेष गरेर चाहिँ श्रमदाताहरूलाई फोकस गरेर उहाँहरूको लागि चाहिँ एकदमै यहाँनिर सजिलो सहज होस् राम्रो होस् भन्ने सोच चाहिँ उहाँहरूमा जागेको कारणले गर्दा चाहिँ यहाँनिर उहाँहरूले चाहिँ नजिक अलिक होस् सहज होस् भनेर चाहिँ उहाँहरूले चाहिँ यहाँनिर पाइप जोडिरहेको छ। यहाँ माथि झारेर गाडी झारेर चाहिँ यहाँनिर तपाईँको जोडिरहेको छ, यहाँनिर फिट गरिरहेको दृश्य म तपाईँहरूलाई देखाउन चाहन्छु दर्शक महानुभावहरू। र पक्कै पनि यहाँनिर जुन फिटिङ टोलीहरू हुनुहुन्छ उहाँहरू चाहिँ ओझेलमा परेको हो कि जस्तो यहाँनिर मलाई पनि महसुस भइरहेको छ। किन भन्दाखेरि यहाँनिर तपाईँको 8, 6, 7 जना मात्रै यहाँनिर फिटिङ गरिरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। र यहाँनिर चाहिँ दर्शक महानुभावहरू, तपाईँहरूको मन एकदमै ठुलो छ भने उहाँहरूलाई पनि उहाँहरूको काम देखेर पनि तपाईँहरूले चाहिँ केही सहयोग गर्नुहोला भन्न पनि चाहन्छु। किनभने उहाँहरूले एकदमै मेहनत गरेर हेर्नुहोस् त, दिनरात नभनिकन एकदम मेहनत गरेर चाहिँ हामी धराने जनताको लागि चाहिँ उहाँले काम गरिरहेको म तपाईँहरूलाई दृश्य देखाइरहेको छु। मैले बोलेर भन्दा पनि काम हेर्नुहोस् त, यसरी चाहिँ नि उहाँहरूले चाहिँ नि एकदम मेहनत लाएर धराने जनताको लागि, धरानेवासीको लागि चाहिँ छिट्टै पानी खुवाउनु पर्छ भन्ने हिसाबले चाहिँ उहाँहरूले यहाँनिर जोडिरहेको दृश्य म देखाउँछु। हेर्नुहोस्, यसरी घाम तन्तलपुर घाममा पनि उहाँहरूले चाहिँ यसरी पसिना बगिरहेको छ दर्शक महानुभावहरू, र पनि काम गरिरहनु भएको छ। भनेपछि तपाईँहरू मनकारी हुनुहुन्छ, तपाईँहरू महान हुनुहुन्छ, भगवान दर्शकहरू तपाईँहरू हुनुहुन्छ, उहाँहरूको लागि पनि केही सोच्नुहुन्छ होला भन्ने मलाई विश्वास पनि लागेको छ। म तपाईँहरूलाई यहाँको सम्पूर्ण गतिविधिहरू म देखाउँदैछु। पक्कै पनि तपाईँको फिनिसिङ टोलीभन्दा चाहिँ फिटिङ टोलीहरूमा चाहिँ धेरै नै दुःख छ। किन भन्नुहुन्छ भने उहाँहरूलाई खाना खुवाउने मान्छे, पकाएर खुवाउने मान्छे पनि छैन, आफै सेल्फ चाहिँ उहाँहरूले खानाको बन्दोबस्त गरिरहेको पनि जानकारी मैले उहाँहरू मार्फत नै पनि पाएको छु। हेर्नुहोस् त, यसरी दुःख गरेर चाहिँ धरानवासीलाई चाहिँ उहाँहरूले पानी खुवाउनलाई एकदमै चाहिँ लागि पर्नुभएको छ दर्शक महानुभावहरू। ल, म तपाईँहरूलाई आजको यहाँको कामको बारेमा सबै म तपाईँहरूलाई देखाउँदैछु। यहाँनिर अर्को टोली, अर्को यहाँनिर मेसिन पनि छ, यहाँ पनि काम भइरहेको छ। ल हेर्नुहोस्, यसरी चाहिँ काम गरिरहनु भएको छ भने तपाईँ हामी सम्पूर्ण दर्शकहरू र सम्बन्धित निकायले पनि ध्यान दिने हो कि यहाँ फिटिङ टोलीहरूलाई, यहाँ जोड्ने टोलीहरूलाई चाहिँ कतै ओझेल परेको हो कि जस्तो मलाई चाहिँ महसुस भएको छ। तपाईँहरूले पनि यदि भिडियो हेर्नुभयो भने चाहिँ पक्कै पनि महसुस गर्नुहुन्छ होला भन्ने मलाई लागेको छ दर्शक महानुभावहरू। र केही उहाँहरूको लागि पनि हामीले हेर्नुपर्छ। यसरी चाहिँ धराने जनताको लागि खट्नु भएको छ, पसिना दिन रात नभनिकन। उतातिर फेरि पाइप कहाँ बिचमा चाहिँ काटेको हुन्छ अथवा टुटेको हुन्छ, फेरि त्यहाँ दौडिनुहुन्छ उहाँहरूले फिक्स गर्नको लागि। फेरि हिजो अस्ति मात्रै पनि उहाँहरूले पटनालीको माथिको डाँडा जङ्गलमा त्यहाँ फेरि अब काट्यो पाइप काट्यो भन्ने बित्तिकै उहाँहरू गएर चाहिँ तपाईँहरूले पनि देख्नुभयो होला कतिपय मिडियामा, उहाँहरू दौडेर गएर चाहिँ नि फिक्स गरेर त्यहाँको सबै चाहिँ नि रिपेयर गरेर पनि आउनुभयो। अनि फेरि मुहानतिर पनि उहाँहरू नै कुद्नुहुन्छ भनेपछि धेरै मेहनत चाहिँ तपाईँको यहाँनिर हाम्रो फिटिङ टोलीहरू जुन जोड्ने टोलीहरू हुनुहुन्छ उहाँहरूलाई नै हामीले चाहिँ एकदम ध्यान दिनुपर्छ भन्ने मलाई चाहिँ त्यस्तो लाग्छ दर्शक महानुभाव।
टावर टिप्छ र यहाँ टावर
टावर त नि त्यत्रो यत्रो यत्रो खाबाहरू
खतरा काम भइरहेको छ ल दर्शक महानुभावहरू, यहाँ हेरौँ ल,
पाइप जोडिँदैछ हामीले चाहिँ।
धमाधम काम भएको छ दर्शक महानुभावहरू। ल हेर्नुहोस्, श्रमबारको लागि चाहिँ रेडी हुँदैछ काम, हेर्नुहोस्। ल
साह्रो पाटो
मेसिन खट्ने
ल यस्तो छ हालत छैन त के भयो मेसिन यस्तो सबै भाँची गएको छ त, के हो यस्तोले कसरी पाइप जोडिन्छ?
मेसिन।
केटी आए कुलेली खेलाए पटेकाको।
ल दर्शक महानुभावहरू, यहाँनिर मेसिन हेर्नुहोस्, यस्तो हेलचेक्राइ